शुभ प्रभात। आज मिति 2082 साल असार महिनाको 8 गते आइतबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले मनायो तेस्रो स्थापना दिवस। सभापति रवि लामिछानेको बचाउमा हस्ताक्षर सङ्कलन। महामन्त्री ढकाल नै भएको अभिलेख सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो जिम्मेवारी हेरफेर। रविकी पत्नी निकिताले भावुक हुँदै भनिन्, आर्थिक र मानसिक रूपमा म माथि वज्रपात भयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गोकुल प्रसाद बास्कोटाको कटाक्ष। सांसदमा पलेटी कसेर तमासा देखाएर रातभरि काङ्ग्रेसका नेताहरूको पिँढी धाउँदै जेलबाट रवि लामिछानेको दावी। केपी शर्मा ओलीले दिएको तथाकथित एनटिभीको जागिरबाट एक पैसा लिएन। इरानमा रहेका नेपालीहरूलाई भारतीय दूतावासले उद्धार गरिदिनेछ भन्दै परराष्ट्र मन्त्री आर्जुन देउवाको अभिव्यक्ति। आफूमाथि उठ्ने 10 प्रश्नमा रवि लामिछानेको जवाब के के छ त यसबारे महत्त्वपूर्ण जानकारी। रवि लामिछानेकी पत्नी निकिता पौडेलले भनिन्, मेरा श्रीमानलाई छिटो घर फर्काइदिने बाटो देखाइदियो। विदेशको नागरिकता लिइसकेका नेपालीहरूलाई नेपाली नागरिकता दिन नसकिने सभापति शेरबहादुर देउवाको भनाई। जेलबाट रवि लामिछानेको खुलासा। सन्दुक रोहितदेखि कुलमान घिसिङसम्म कसैले नमानेपछि आफै सभापति भए। भिजिट भिसा प्रकरणको छानबिन समिति बनाउन एक महिना पर्खिनु हुँदैन भन्दै माओवादी केन्द्रको माग। बस र माइक्रोबस ठोकिँदा गर्भवती सहित 4 जनाको मृत्यु, 2 जनाको मात्र शनाखत। डेलिभरी गराउन भरतपुर जाँदै थिइन् रेणुका। दुर्घटनामा श्रीमान र सासू सहितको मृत्यु। कैलालीमा मृत भेटिएकी सुत्केरीको देवरबाटै हत्या भएको खुलासा। भारतको उत्तराखण्डमा बन्धक बनाइएका 35 नेपालीको उद्धार। आखिर कसरी गराइएको थियो बन्धक, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपा एमालेका नेताहरूले कटाक्ष कसरी गर्दैछन् त्यसबारे पनि विशेष रिपोर्ट। नेपाली संस्कृतिको प्रशंसा गर्दै चिनिया राजदूतले भने, दुई छिमेकी हिमाल र नदी गाँसिएका छौँ। व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। र दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन हर्कसाम्पाङ बारे पनि आयो ठुलो खबर। रवि लामिछानेले जेलबाटै भने किस्ता किस्तामा पाएको प्रधानमन्त्री नखाँदा आज जेल हालिएको छु लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हिजो तेस्रो स्थापना दिवस मनाएको छ। पार्टी स्थापना भएको 3 वर्ष पुगेको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको बचाउ र भ्रष्टाचार विरुद्ध खबरदारी गरेर स्थापना दिवस मनाएको हो। पार्टीले माइतीघरमा एक कार्यक्रमका बीच सभापति रवि लामिछानेलाई प्रतिशोध राखेर कानुनी झमेलामा फसाएको भन्दै हस्ताक्षर सङ्कलन गरेको छ। हस्ताक्षर सङ्कलन अभियानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चन्दा सङ्कलन पनि सुरु गरेको हो। सभापति रवि लामिछानेमाथि सरकारले साधेको प्रतिशोधका विरुद्ध लाखौं हस्ताक्षर सङ्कलन गरिने उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिएका छन्। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको गति रोक्नका लागि सरकारले सभापति रवि लामिछानेलाई कानुनी झमेलामा पारेको उल्लेख गरेका छन्। यसअघि बृहत कार्यक्रम गरेर स्थापना दिवस मनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक पार्टी सभापति रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा थुनुवामा भएकाले सडकमा हस्ताक्षर सङ्कलन गरेर मनाइएको हो। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने वैकल्पिक राजनीतिक नारासहित 2079 असार 7 गते पार्टी स्थापना गरेका थिए। महामन्त्री मुकुल ढकाल नै भएको अभिलेख सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यसैबीच जिम्मेवारी हेरफेर गरेको छ। दर्शक महानुभाव, यता रवि पत्नी निकिताले निकै भावुक पोस्ट लेखेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आर्थिक र मानसिक रूपमा आफूमाथि वज्रपात भएको बताएकी छिन्। शनिबार सामाजिक सञ्जाल फेसबुक स्ट्याटस लेख्दै पौडेलले आफ्नो श्रीमानले करोडौं धरौटी दिइसकेपछि पनि मान्छेको हाड छाला पसिना रगत लिने भन्दै सरकारलाई प्रश्न समेत उनले गरेकी छिन्। मेरा श्रीमानलाई घर आउने र फर्क्याउने बाटो देखाइदिनुहोस् भनेर उनले अपिल पनि गरेकी हुन्। उनले भनेकी छिन्, जीवनमा धेरै दुःख र कष्ट सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। आठ आठवटा अदालतको मुद्दा कसरी झोलौँ, कसरी थेगौँ? आर्थिक अनि मानसिक रूपमा पनि म माथि वज्रपात भएको छ। उनले भावुक हुँदै सामाजिक सञ्जालमा भनेकी छिन्, म राजनीतिक जान्दिनँ, जान्नु पनि छैन, तर कसैले मेरो निर्दोष श्रीमानलाई छिटो घर फर्काइदिने बाटो देखाइदियो। उसले कुनै अपराध गरेको छैन। कसैले किन्न नसकेको स्वाभिमान मेरो भएको मेरो रवि लामिछाने कसैको एक पैसा खाएको छैन। जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ, उनले बताएकी छन्। निकिता पौडेलले यो देशको भाग्य र भविष्य बदल्छु भनेर आएका रवि लामिछानेहरू यसरी षड्यन्त्रको शिकार हुने हो भने म जस्ता निकिताहरूले भविष्यका रवि लामिछानेहरूलाई घरबाट टीका लगाएर राजनीति गर्न किन पठाउँछन् भन्दै प्रश्न समेत गरेकी छिन्। उनले असार 7 गते सिङ्गो देशलाई साक्षी राखेर श्रीमानले आफ्नो नेतृत्वमा एउटा सपना जन्माएको दिन भएको, तर तेस्रो वर्षमा आइपुग्दा यसका जन्मदातालाई राज्यले कालकोठरीमा थुनेको आरोप पनि उनले लगाएकी छिन्। पौडेलले पार्टी स्थापनाको तेस्रो वर्षमा आइपुग्दा आफू दुःख पीडाको पहाडले थिचिएको दुखेसो समेत पोखेकी छिन्। सभापति रवि लामिछाने अहिले सहकारी ठगीको आरोपमा भैरवा कारागारमा छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले कटाक्ष गरेका हुन्। बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेट गरेको विषयलाई लिएर कटाक्ष गरेका हुन्। गृहमन्त्री रमेश लेखक विरुद्ध भिजिट भिसा प्रकरणमा छानबिन र राजीनामाको माग गर्दै सदन अवरुद्ध गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसको पिँढी धाएको भन्दै उनले यस्तो टिप्पणी गरेका हुन्। बास्कोटाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, भिजिट भिसाको विषयमा सांसदमा पलेटी कसेर दिनदिनै तमासा देखाउनेहरू राताभर काङ्ग्रेसका नेताहरूको पिँढीमा देऊ न मलाई बास भन्दै मुरलीको धुन किन बजाइरहेका होलान् भन्दै उनले प्रश्न गरेका छन्। उनले यो प्रकरणमा नयाँ ट्विस्ट आएको भन्दै नेपाली राजनीतिको आठौं आश्चर्य नमान्न, अनौठो आश्चर्य नमान्न समेत उनले अनुरोध गरेका छन्। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जेलको कोठरीबाट जीवनको समीक्षा गरिरहेको बताएका छन्। शनिबार रासपाको तेस्रो स्थापना दिवसमा सार्वजनिक गरेको 19 पन्ने अपिलमा रवि लामिछानेले उक्त कुरा लेखेका छन्। जेलको कोठरीबाट म आज आफ्नै जीवनको समीक्षा गरिरहेको छु। त्यो समीक्षा म तपाईँहरूलाई पनि सुनाउन चाहन्छु। रवि लामिछाने लेखेका छन्, तर नेताहरूका रूपमा होइन, एउटा छोराका रूपमा, एउटा भाइ वा दाईका रूपमा, एउटा सामान्य नागरिकका रूपमा मैले कहिले सोचेको थिएन। आफू पनि राजनीतिमा आउने कुरा कुनै दिन नसोचेको समेत उनले लेखेका छन्। यसैबीच रवि लामिछानेले जेलबाट रवि लामिछानेले ओलीले दिएको तथाकथित एनटिभीको जागिरबाट एक पैसा समेत नलिएको रवि लामिछानेले बताएका छन्। रवि लामिछानेले आफूमाथि उठ्ने 10 प्रश्नको जवाब समेत दिएका हुन्। स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले आफूले सङ्गठित अपराध नगरेको तर सिङ्गो राज्यको दुरुपयोग गरेर आफूमाथि सङ्गठित अपराध भइरहेको बताएका छन्। रासोपा स्थापना दिवसको अवसरमा भैरवा कारागारबाट अपिल सन्देश पठाउँदै उनले चरम अन्यायको शिकार भई थुनुवामा रहेको उनले उल्लेख गरेका छन्। आफूमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान चलाउन पनि उनले आह्वान गरेका छन्। हस्ताक्षर अभियानका लागि आर्थिक सहयोगका लागि क्युआर कोड पनि अपिलमा उनले अपिल सन्देशमा राखिएको छ। धेरै अदालतमा मुद्दा चलेको यो देशको सबैभन्दा ठुलो अपराधी जस्तो भएर कारागारमा आफू बन्दी भएको उनले बताउँदै सबैले मेरै बलि चढाउने भाकल गरेका छन्। कसैको राजनीतिक जोगाउन, कसैको सरकार बनाउन वा जोगाउन र कसैलाई उच्च वा सर्वोच्च पुग्न पनि मेरै बलि चढ्नुपर्ने। म एउटा मान्छे कतिजनाको भाकलका लागि कति पटक रेटिने, कति टुक्रा काटिने उनले भनेका छन्। यसैबीच सबको भाकल पुरा गर्न रेटिँदा रेटिँदा मसँग हाडछाला र एक मुठी प्राण मात्रै बाँकी छ। यति बेला मसँग सत्य बाहेक केही पनि बाँकी छैन। म थुनिँदा मात्रै न्यायालयप्रतिको विश्वास कायम रहन्छ रे। आज सबै क्षेत्र जनताको प्रत्यक्ष निगरानीमा छ, उनले भनेका छन्। आफूसँग नभई आफ्नो अपराधीसँग डराएर सरकारले आफूमाथि अन्याय गरेको उल्लेख गर्दै उनले आफू परीक्षाका लागि तयार भएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता व्यवस्था परिवर्तन नभएसम्म यो देशमा भ्रष्टाचार अन्त्य नहुने अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले यो मुलुकको व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित विद्यार्थीसँग जनप्रतिनिधि विचार विमर्श कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङ्गदेलले अहिलेको व्यवस्थाका कारण मुलुकमा भ्रष्टाचार व्याप्त भएको भन्दै व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने बताएका छन्। अख्तियार लगायत राज्यका महत्त्वपूर्ण निकायमा प्रमुख राजनीतिक दलहरूको भागबण्डाबाट पदाधिकारी नियुक्त हुने गरेकाले उनीहरूबाट भ्रष्टाचारीलाई कारबाही हुने सम्भावना कम रहेको उनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले अहिलेको संविधान र व्यवस्था ल्याउने नेताहरूमा समेत समस्या रहेको व्यक्ति गरे। यसैबीच अहिले मुलुकमा कहाँ भ्रष्टाचार छ भन्ने नभई कहाँ भ्रष्टाचार छैन भन्ने अवस्था आएको छ, उनको भनाइ छ। त्यस्तै लिङ्गदेलले मुलुक सङ्घीय संरचनामा गइसकेपछि जनप्रतिनिधिको सङ्ख्या धेरै भएको र उनीहरूलाई सुविधा दिने विदेशीसँग ऋण लिनुपर्ने अवस्था देखिएको समेत जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भारतको उत्तराखण्डमा बन्धक बनाइएका 35 नेपालीहरूको उद्धार भएको छ। भारतको उत्तराखण्डको काशीपुरमा आकर्षक रोजगारीको प्रलोभनमा नेपालका विभिन्न जिल्लाबाट बोलाई बन्दी बनाइएका 35 युवाहरूको उद्धार गरिएको छ। बन्दी बनाइएर कुटपिट र यातना दिई विभिन्न शीर्षकमा रकम असुल गरेको जानकारी आएपछि परराष्ट्र मन्त्रालयको निर्देशन बमोजिम उद्धार गरिएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जानकारी दिएको छ। उनीहरूलाई राजदूतावासले उत्तराखण्ड प्रहरी र किन इन्डिया नामक सामाजिक संस्थाको सहयोगमा यही असार 5 गते उद्धार गरेको हो। उक्त घटनासँग सम्बन्धित केही व्यक्तिलाई उत्तराखण्ड प्रहरीले पक्राउ गरी थप अनुसन्धान गरिरहेको र उत्तराखण्डको अन्य स्थानमा बन्दी बनाइएका थप नेपाली युवाहरूको खोजी र उद्धार कार्य जारी रहेको दूतावासले जानकारी दिएको छ। साथै उद्धार गरिएकाहरूलाई कानुनी प्रक्रिया सम्पन्न गरी नेपाल पठाइने समेत जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता कैलालीमा मृत भेटिएकी सुत्केरीको देवरबाटै हत्या भएको खुलासा भएको छ। दर्शक महानुभावहरू, कैलालीको गौरी गङ्गा नगरपालिका 7 कैलाशपुरमा शुक्रबार बिहान मृत भेटिएकी 19 वर्षीय सुत्केरी तुलसी नाथको हत्या भएको खुलासा भएको छ। प्रहरीले नाथको हत्या गरेको अभियोगमा उनकै सहेदार देवर नवीन नाथलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय माला खेतीका प्रहरी प्रमुख नायब उपरीक्षक डीएसपी रणबहादुर चन्दले नवीनलाई पक्राउ गरिएको जानकारी दिएका छन्। उनका अनुसार नवीनले सुनका गहनाका लागि आफूले भाउजू सुत्केरीको बेला सिरानीले मुख च्यापेर हत्या गरेको बयान दिएका छन्। भाउजूको हत्यापछि कानमा लगाएका सुनका गहना निकालेर घर नजिकै ढुङ्गामुनि लुकाएको अवस्थामा उनलाई फेला पारेको बताइएको छ। नयाँ नाथ शुक्रबार नयाँ बिहान घर नजिकैको नालामा मृत भेटिएकी थिइन्। उनको 16 दिनको नवजात शिशु भने सकुशल फेला परेको थियो। प्रहरीले बाहिर घाउचोट नदेखिएका कारण उनको मृत्युको कारण पत्ता लगाउन सकेको थिएन, तर कानमा लगाएका गहना फेला नपरेपछि उक्त कोणबाट अनुसन्धान गर्दा हत्या भएको तथ्य फेला परेको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी बालनर सिंह राणाले जटिल अवस्थामा पुगेको घटनालाई सूक्ष्म अनुसन्धान गरेर सफलता प्राप्त भएको बताएका छन्। यसैबीच उनले जिल्ला इलाका प्रहरी कार्यालय माला खेतीबाट खटिएको विशेष टोलीको घटनाको तथ्य उजागर गरेको समेत बताइएको छ। दर्शक महानुभावहरू, दैव पनि कति निष्ठुरी हुन्छ हो। डेलिभरी गराउन भनेर भरतपुर जाँदै गरेकी रेणुका बाटैमा दुर्घटनापछि मृत्यु वरण गर्नु परेको छ र श्रीमान र सासू सहितको मृत्यु भएको छ। चितवनको राप्ती नगरपालिका 3 स्थित पूर्व पश्चिम राजमार्गमा शनिबार भएको दुर्घटनामा 7 जनाले ज्यान गुमाएका छन्। हेटौडाबाट नारायणगढका लागि छुटेको इबी भ्यान र धनगढीबाट काकडभिट्टा जाँदै गरेको प्रदेश नम्बरको यात्रुवाहक बस एक आपसमा ठोकिएर ठक्कर खाँदा इबी भ्यानमा सवार 7 जनाको मृत्यु भयो, जसमध्ये हालसम्मको अवस्थामा 6 जनाको मात्रै शनाखत भएको छ।
चितवन प्रहरीका अनुसार शनाखत हुनेहरूमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 5 की 53 वर्षीय मैया कुमारी नेउपाने लगायतको रहेका छन्। दर्शक महानुभावहरू, दुर्घटनामा मृत्यु भएकाहरूमध्ये 4 जना मकवानपुरका रहेका छन्, जसमध्ये पनि 3 जना एउटै परिवारको भएको पाइएको छ। मैया कुमारी नेउपाने पहाडी, उनका 35 वर्षीय छोरा सरोज पहाडी र गर्भवती बुहारी 27 वर्षीय रेणुका कणेल तिनैजनाको मृत्यु भएको डीएसपी खनालले बताएका छन्। यता हेटौडा उपमहानगरपालिका 5 का वडाध्यक्ष सुशील घिमिरेका अनुसार उनीहरू रेणुकाको प्रसुति गराउन भरतपुर अस्पताल जाँदै थिए। दर्शक महानुभावहरू, तपाईँहरूले तस्बिरमा देख्न सक्नुहुन्छ। आइतबारको डेलिभरी बच्चा पाउन रेणुकालाई उनको श्रीमान र सासुआमाले अस्पताल लैजाँदै क्रममा दुर्घटनामा परेको वडाध्यक्ष घिमिरेले बताएका छन्। महोत्तरीको बर्दिवास माइती भएकी रेणुकाका 4 वर्षकी एक छोरी छन्। रेणुकाले आइतबार तेस्रो सन्तान दर्शक महानुभावहरू जन्मदिनका लागि जन्माउनका लागि अस्पताल जाँदै थिइन्। अस्पताल पुग्न अगावै दुर्घटनामा परेर उनीसहित पेटमा रहेको शिशु, श्रीमान र सासू आमाको समेत मृत्यु भएको थियो। दर्शक महानुभाव, उनको शव यति बेला पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार एउटा शवको भने पहिचान हुन नसकेको बताइएको हो। दर्शक महानुभावहरू, यो निकै दुःखद खबर हो। दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसा प्रकरणको छानबिन समिति बनाउन एक महिना पर्खिनु हुँदैन भन्दै माओवादी केन्द्रका नेताहरूले अब भिजिट भिसा छानबिन प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले भिजिट भिसा प्रकरणमा अनुसन्धान गर्न छानबिन समिति बनाउन एक महिना कुर्न नहुने बताएका हुन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा बोल्दै उनले गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरण प्रश्न उठेको भन्दै यसबेला छानबिन समिति बनाउन एक महिना कुर्न नहुने बताएका छन्। यसैबीच उनले त्यसअघि नै छानबिन समिति बनाएको खण्डमा गृहमन्त्रीमाथि लागेको आरोपबारे पनि अनुसन्धान भई सांसद सुचारू हुन सहज हुने बताएका छन्। गृहमन्त्रीज्यूको बारेमा गम्भीर प्रश्न उठेको छ। यसमा भिजिट भिसाको सम्बन्धमा आज देखिरहनु भएको छ। मोदीले भने सरुवा पढुवा प्रणालीमा पनि जुनियरहरूलाई सिनियर र सिनियरहरूलाई जुनियर गरिएको छ। यी सबै विषयहरूमा कमसेकम यो सांसदले एउटा छानबिन समिति बनाउनु पर्दछ, एक महिनाभित्र आफै पनि बनाउने भनेर बोल्नु भएको छ। एक महिना किन पर्खिने, चाँडै गरिदिए एउटा निकास पनि हुन्छ। तपाईमा लागेको गृह मन्त्रालय भिजिट भिसामा देखिएको समस्याहरूको बारेमा पनि समाधान हुने भन्दै उनले यस्तो माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विदेशीको नागरिकता लिइसकेका नेपालीहरूलाई नेपाली नागरिकता दिन नसकिने शेरबहादुर देउवाले स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशीको नागरिकता लिइसकेकाहरूलाई नेपाली नागरिकता दिन नसकिने बताएका छन्। शनिबार ललितपुरमा आयोजित सुगौली सन्धि र नेपालमा नागरिकता पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले ब्रिटिस गोर्खा सैनिकहरूले नेपालको नागरिकता निरन्तरताको माग उठाउनु स्वाभाविक भए पनि अर्को देशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता दिन नसकिने स्पष्ट शेरबहादुर देउवाले पारेका छन्। उनले अरू कामका लागि एनआरएनलाई दिए सरहको नागरिकता दिन सकिने बताए। सभापति देउवाले भने जहाँसम्म गोर्खा ब्रिटिस सैनिकलाई बेलायती सैनिक सरह नै सेवा सुविधा दिनुपर्छ भन्ने नेपालको माग छ। त्यसमा म स्पष्ट छु। ब्रिटिस गोर्खामा सैनिकहरूले नेपालको नागरिकताको निरन्तरता पाउनुपर्ने माग राख्नु भएको छ। यस विषयमा राजनीतिक दलहरूले छलफल गरिरहेका छन्। छिट्टै निष्कर्ष निस्किनेछ। यसमा के छ भने एनआरएन भन्ने पनि छ। नेपाल छोड्नुपर्ने विभिन्न बाध्यता छन्, त्यसैले ब्रिटिस गोर्खा सरह नै नागरिकता पाउनुपर्छ भन्ने शेरबहादुर देउवाको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता इजरायल इरान युद्धका कारण इरानमा समस्या परेका नेपाली नागरिकहरूलाई भारत सरकारले उद्धार गर्ने भएको छ। नेपाल सरकारको अनुरोधमा उनीहरूलाई इरान स्थित भारतीय दूतावासले उद्धार गर्ने भएको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इरानमा 16 जना नेपाली नागरिक रहेकाले आफ्ना नागरिकहरूको उद्धार गर्ने क्रममा नेपालीहरूलाई पनि उद्धार गरी ल्याइदिन भारत सरकारसँग आग्रह गरेकी हुन्। यसैबीच परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इरानमा 16 जना नेपाली नागरिक रहेकाले आफ्ना नागरिकको उद्धार गर्ने क्रममा नेपालीहरूलाई पनि उद्धार गरी ल्याइदिन भारत सरकारसँग उनले आग्रह गरिन्। परराष्ट्र मन्त्री डाक्टर राणाले भनिन्, इरानमा हाम्रा पनि सानो सङ्ख्यामा नेपाली नागरिक हुनुहुन्छ। यहाँहरूले आफ्ना नागरिकको उद्धार गर्ने क्रममा नेपालीहरूलाई पनि उद्धार गरिदिनुहोला भनी मैले भारतीय राजदूत नवीन श्रीवास्तव मार्फत भारत सरकारलाई आग्रह गरेकी थिएँ। हामीहरू उहाँको सहयोगीको प्रतीक्षामा छौँ। केही दिन यता जारी इजरायल इरान युद्धका कारण इरानमा रहेका नेपालीहरूको यो उद्धारका लागि मन्त्री राणाले भारत सरकारसँग सो आग्रह गरेकी थिइन्। यस प्रयोजनका लागि मन्त्री डाक्टर राणाले भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मालाई पनि आवश्यक सामान्य गर्न निर्देशन समेत दिएकी थिइन्। इरान स्थित भारतीय दूतावासले नेपालको अनुरोध स्वीकार गरेपछि आजै परराष्ट्र मन्त्रालयले इरानमा रहेका नेपालीहरूलाई सम्पर्क गरी भारतीय दूतावासको सम्पर्कमा जान भनेको र इरान स्थित भारतीय दूतावासले पनि सो सूचना जारी गरेको जानकारी प्राप्त भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले त्यहाँ रहेका नेपालीहरू र इरान स्थित भारतीय दूतावासका DCM राखी मायुरीसँग सम्पर्क सामान्य गरेको बताइएको छ। दर्शक महानुभावहरू, सर्लाहीको बरहथवा नगरपालिका 4 स्थित खैरुवा टोलमा आज बिहान बाटो विस्तारका क्रममा दुई पक्षबीच झडप हुँदा प्रहरीसहित 10 जना घाइते भएका छन्। सडक विस्तारका विषयमा विवाद भएपछि ढुङ्गा हाना भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गर्नुका साथै एक राउन्ड गोली चलाएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रवक्ता बबलिस्ट सिंहले जानकारी दिएका छन्। घटनामा प्रहरी निरीक्षक दिवाकर गणेशको दाहिने हातमा चोट लागेको छ भने प्रहरी जवान परमेश्वर राय यादवको टाउकोमा गम्भीर चोट लागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला 10 जना घाइते भएको पनि बताइएको छ। झडपमा संलग्न भएको अभियोगमा 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको पनि जानकारी लिएको छ। विवाद भने बाटो बनाउने थियो। दर्शक महानुभाव, यसैबीच सरकारलाई प्रभु शाहले प्रश्नै प्रश्न तेर्साएका छन्। यसैबीच आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले सरकारलाई प्रश्नमाथि प्रश्न गरेका छन्। शनिबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिँदै उनले वर्तमान सरकार देशको सम्पत्ति लुटेर विदेश पुर्याउने भगौडा दलालहरूको पक्षमा रहेको आरोप लगाएका छन्। नेपालमा दुई किसिमका जनता छन्, एउटा विदेशमा कमाएर नेपाल ल्याउँछन्, अर्को नेपालमा लुटेर विदेश लैजान्छन्। वर्तमान सरकार कुन जनताको पक्षधर हो, शाहको प्रश्न छ। उनी थप्छन्, सरकार नेपाललाई लुटेर विदेश लैजाने दलाल र भगौडाको पक्षधर हो कि नेपालीहरूको लागि मर्ने र लड्नेहरूको पक्षधर हो? आज सरकारको कार्यक्रम र बजेट हेर्दा यो सरकार देशमा लुटेर विदेश पुर्याउने भगौडा दलालहरूको पक्षधरमा देखिएको उनले बताएका छन्। यसैबीच उनले विदेशमा नेपाल र नेपाली जनताको लागि काम गरिरहेकाहरू ठगिएको भन्दै चिन्ता व्यक्त पनि गरेका छन्। आज नेपालीहरूको लागि मर्नेहरू झनै प्रताडित भएका छन्, उनीहरू ठगिएका छन्, तिनीहरू रुनु परेको स्थिति छ। विदेशमा गएकाहरूको लागि तपाईहरूले के गर्नुभयो? प्रभु शाहको प्रश्न छ। विदेशमा रहेका नेपालीहरू मरिरहेका छन्, के गर्नुभयो? दिनको 3-4 वटा लास आउँछ, तिनीहरूको बचाउ गर्नको लागि तपाईहरूले के गर्नुभयो? नेपालबाट मेडिकल टेस्टमा पास भएर गएका होनहार युवाहरू विदेश भूमिमा ज्यान गुमाउन बाध्य भएको भन्दै उनले त्यसप्रति सरकार संवेदनशील हुन नसकेको बताएका छन्। सरकारले नै डिमान्ड स्वीकृत र श्रम स्वीकृत गरेपछि मात्र युवा रोजगारीको लागि विदेश जान सक्ने भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूको बारेमा प्रश्न सोद्धा हामी मेन पावर व्यवसायी हो र भनेर प्रश्नबाट समेत पन्सिएको उनले टिप्पणी गरेका छन्। तपाईहरूकै डिमान्ड स्वीकृत र श्रम स्वीकृतबाट होइन हाम्रा युवाहरू श्रम गन्तव्य मुलुकमा पुगेको प्रश्न केपी शर्मा ओलीतर्फ तेर्साए। प्रभु शाहले प्रश्न गरे, तर तपाईँको सरकारको प्रश्नले भन्नुहुन्छ हामी मेन पावर व्यवसायी होइन भनेर। सरकारको छापा बिना कोही माइकालाल विदेश जान सक्छ? यदि सक्दैन भने सरकारले त्यसको नैतिक जिम्मेवार लिनु पर्छ कि पर्दैन? फ्री भिसा र फ्री टिकटको नाममा अहिले पनि युवाहरू ठगिएको भन्दै उनले यो व्यथिति रोक्न सरकारले कुनै पहल नगरेकोमा भने आलोचना गरेका छन्। दर्शक महानुभावहरू, यो सरकार भ्रष्टाचारमा चुर्लुम्मै डुबेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेका सांसदले आपत्ति जनाउँदै सांसदप्रति मन्त्रीहरू जिम्मेवार नभएको बताएका हुन्। नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले सांसदप्रति मन्त्रीहरू जिम्मेवार नभएको भन्दै आपत्ति जनाएका छन्। शनिबार असार 7 मा प्रतिनिधि सभाको बैठकमा उनले यस्तो आपत्ति जनाएका हुन्। एकैपटक 10 मन्त्रालयमाथिको छलफल गर्नुपर्ने स्थिति आउनु सांसदप्रति मन्त्रीहरूको गैर जिम्मेवारी भएको उनले टिप्पणी गरेका छन्। 10वटा किन पुग्यो भने हिजो केही मन्त्रीज्यूहरू भएन अनि केही मन्त्रीज्यूहरू आउनु भएन उनले भने, अनि थपिँदै थपिँदै जाँदा 10वटा पुगेको बताए। उनले सांसदमा विनियोजन शीर्षकमाथिको छलफल भइरहेका बेला योभन्दा महत्त्वपूर्ण अर्को काम के होला भन्दै प्रश्न समेत गरेका छन्। उनले भने, म माननीय ज्यू मन्त्रीज्यूहरूलाई भन्न चाहन्छु, सांसद चलिरहेको बेला विनियोजन शीर्षकमाथिको छलफल भइरहेको बेला त्योभन्दा महत्त्वपूर्ण अर्को काम के होला यहाँ, जसले गर्दा यहाँ नआएर अन्तै जानुपर्ने के परेको होला। सचिव भट्टराईले विधेयकमा गम्भीरताका साथ भाग लिन मन्त्रीहरूलाई सुझाव दिएका छन्, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एनपिएलका लागि सुदूरपश्चिम रोयल्सले 6 खेलाडी रिटेन गरेको छ। नेपाल प्रिमियर लिग एनपिएलको आगामी सिजनका लागि सुदूरपश्चिम रोयल्सले 6 खेलाडी रिटेन गरेको छ। यस्तै रोयल्सले 6 जना खेलाडीलाई रिलिज गरेको पनि जनाएको छ। रोयल्सले आज सामाजिक सञ्जाल मार्फत कप्तान दिपेन्द्र सिंह एरी, विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउदलाई रिटेन गरेको जानकारी दिएको छ। यस्तै अर्जुन कुमार, नरेश बुढाएर, खडक बहादुर बोहरा, भोजराज भट्ट, अमित सुरेश र बसन्त खत्रीलाई रिलिज गरिएको रोयल्सले जानकारी दिएको छ। एनपिएलको पहिलो सिजनमा सुदूरपश्चिम रोयल्स उपविजेता बनेको थियो। दर्शकबिन, यसैबीच यता गुल्मीमा जनप्रतिनिधिबाट दुर्व्यवहार भएको भन्दै कर्मचारीले पेन डाउन गरेका छन्। आगामी असार 10 गतिभित्र स्थानीय तहहरूले नीति, कार्यक्रम र बजेट गाउँसभा वा नगरसभामा प्रस्तुत गर्नुपर्ने कानुनी व्यवस्था छ। पछिल्लो समय अधिकांश पालिकाहरू नीति निर्माण, चालु अभियोजनको भुक्तानी तथा प्रतिवेदन तयार गर्ने जस्ता कामहरूमा व्यस्त छन्। तर गुल्मीको मुसिकोट नगरपालिकामा भने जनप्रतिनिधिबाट दुर्व्यवहार भएको भन्दै कर्मचारीहरूले शुक्रबारदेखि पेन डाउन आन्दोलन सुरु गरेका छन्।